छैन, खरे खोलाको लागि बजेट पनि राखेको अवस्था छैन, हैन। आज यहाँ परेको 25 लाख रुपियाँ पनि एउटा राजनीतिक पूर्वाग्रही पार्टीप्रति वितृष्णा जगाउने गरी, पार्टीलाई देख्नै नसक्ने गरी तारा सुब्बाको नाम भएको कारणले गर्दाखेरि यहाँ परेको 25 लाखलाई पनि 5 नम्बर वार्डमा लगेर लाने प्रयत्न गरियो। लास्टमा त्यो 5 नम्बर वार्डमा लगेको पैसा पनि फ्रिज भएर गयो।
एउटा स्वतन्त्र नागरिक उम्मेदवारले मेयर जिते र मेयर जितिसकेपछि सबैले मिलाएर लानुहुन्छ होला भन्ने लागेको थियो, तर आज त्यो हुन सकेको छैन।
के कारणले हो? राजनीतिक पूर्वाग्रही राखेर। यो पार्क त कम्युनिस्टहरूको पार्क भनेर भनिन्छ, त्यो होइन, त्यसरी बुझाइ गर्नु भएन। यो धराने जनताहरूको पार्क हो, यो नेपालको सम्पत्ति हो, धरानको सम्पत्ति हो।
सबै तपाईँको 753 वटै स्थानीय तहहरूमा तपाईँको नगरसभाहरू, पालिका सभाहरू सम्पन्न भएको छ, तर धरानमा अहिले पनि नगर सभा सम्पन्न भएको छैन।
तपाईँले गर्नु भएन होला, तर हिजो अरूले गरेका कुराहरूलाई, अरूले लडेका कुराहरूलाई सम्मान गरिदिनको लागि पनि म धरानको नेतृत्वलाई हार्दिक आग्रह गर्न चाहन्छु।
दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना 1 गतेको दिन चाहिँ हामी धरान 16को यो तारा सुब्बा मेयर स्मृति पार्कमा छौँ र विशेष गरी चाहिँ आज छैटौँ तारा सुब्बा स्मृति दिवसको अवसरमा चाहिँ यहाँ कार्यक्रम हुँदैछ र त्यसै गरी सरसफाइ कार्यक्रम पनि हुनेछ। माननीयज्यूहरू, त्यसै गरी उपमेयरज्यू, अध्यक्षज्यूहरू, सदस्यज्यूहरू आउनुभएको छ र उहाँले आफ्नो आफ्नो भनाइ राखिरहनु भएको छ भनेदेखि यता ल दर्शकवृन्द, आज चाहिँ हामी तारा सुब्बा स्मृति पार्कमा छौँ र आज एहे यता फर्क्यो उतारी पो भयो त। सर यता पनि हेरौँ है। ए नमस्कार। ल सकिन्छ त्यसरी। ओहो हो हो, साँच्चै नै हो हुनुभएछ। नमस्कार। ओहो हो, जय भगवान्। अलिकति गाह्रै भयो, यता हाम्रो सरले गर्दा हुन्छ। ओहो, हाम्रो माननीयज्यूले पनि खदाले यहाँ खदाबाट चाहिँ र दर्शकवृन्द, तारा सुब्बा स्मृति पार्कमा हामी यो छौँ र विशेष गरी आज चाहिँ छैटौँ तारा सुब्बा स्मृति दिवस बृहत सरसफाइ कार्यक्रम पनि हुने। अहिले चाहिँ हाम्रो अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रो माननीयज्यूहरूले चाहिँ खदा र त्यसै गरी फुलहरूले र मनाइरहनु भएको छ सबैजना। र अहिले चाहिँ हामी यो धरान 16को यो तारा सुब्बा स्मृति पार्कमा छौँ र विशेष गरी हाम्रो अध्यक्षज्यूहरू आउनुभएको छ, माननीयज्यूहरू पनि आउनुभएको छ।
कमरेडहरू, त्यसै गरी नगर कमिटीका हाम्रा अध्यक्षज्यू, त्यसै गरी प्रदेश माननीयज्यूहरू, त्यसै गरी नगर अध्यक्षज्यूहरू, त्यसै गरी हाम्रा वडाबाट पाल्नुहुने हाम्रा वडाका इन्चार्जज्यूहरू, अध्यक्षज्यूहरू र अन्य सम्पूर्ण कमरेडहरू, विभिन्न वडाबाट हाम्रो यो सम्पूर्ण कमरेडहरूलाई म 16 नम्बरको एउटा गहनाको रूपमा रहेको यो हाम्रो स्मृति पार्कलाई यसलाई अझै अगाडि बढाउनको लागि र यस
ठिक छ, ठिक छ। र यता सबैजना लाइनमा हुनुहुन्छ। त्यसै गरी म पनि यहाँ चढाउन गइरहेको छु।
नभएर धरानकै मेयरको रूपमा रहेको हुनाले पनि हामीले यसलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्दै यहाँ आउनुभएका सम्पूर्ण हाम्रा कमरेडहरू, अन्य वडाबाट साथीहरू र अन्य पार्टीबाट पनि उपस्थित हुनुभएका हाम्रा साथीहरूलाई फेरि पनि म धरानको
जस अब हाम्रो तारा सुब्बा मेयरज्यूको आत्माले शान्ति पाओस् भन्दा यो फुल मैले पनि चढाएको छु। र त्यसै गरी अब चाहिँ हाम्रो अध्यक्षज्यूले उहाँको मन्तव्य राख्न गइरहनु भएको छ।
आयोजित यस कार्यक्रमका सभाध्यक्ष महोदय, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र आज यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूप्रति म 16 नम्बर वडाकै तर्फबाट र सम्पूर्ण जनप्रतिनिधि अझ उपमेयरज्यू हुनुहुन्छ, हामी सम्पूर्ण वडा अध्यक्ष जनप्रतिनिधिहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र यो 16 नम्बर वार्डमा हार्दिक स्वागत पनि गर्न चाहन्छु।
अब म यहाँबाट चाहिँ लिन गइरहेको छु।
पछाडि धेरै वक्ताहरू हुनुहुन्छ। यो स्मृति दिवस आज तारा दाईलाई सम्झिने दिन भएको कारणले पनि म धेरै लामो यहाँहरूसँग बोल्न पनि चाहन्न। विशेष गरी यो ठाउँ सर्दो खोला कुदेको ठाउँ, यसलाई संरक्षण गरेर जमिन निकालियो। यहाँ 21-22 कट्ठा जमिन छ। यसलाई पार्क बनाउने अभियानमा यो सुरुमा भूमि पार्क थियो, नाम मात्रै भूमि पार्क थियो।
छल
पछि तारा सुब्बा पार्क भए, घरि को पत्रकार आउँछ, घरि के पार्क भनिदिन्छ। अनि भर्खरै मैले नै वार्डबाट पत्र लगेर यसलाई तारा सुब्बा स्मृति मेयर पार्क बनाउनुपर्छ भनेर हामीले कार्यपालिकामा प्रस्ताव राख्यौँ। प्रस्ताव राखिसकेपछि मात्रै भर्खरै 1-1.5 महिना मात्रै भयो यो पार्कको आधिकारिक नाम तारा सुब्बा स्मृति मेयर पार्क भनेर। यो धरानमा भएका सबै मेयरहरू, हिजो कालान्तरमा भएका सबै मेयरहरूलाई आगामी दिनमा धराने जनताहरूले धरानमा कतिजना मेयरहरू भएछन् भन्ने कुरा पनि थाहा पाउनको लागि पनि यो पार्कमा एक साइडमा डिजाइन गरेर धरानमा भएका सबै मेयरहरूको शालिग राखिनुपर्छ भन्ने उद्देश्यका साथ पनि हामी अगाडि बढेका छौँ। यसमा हामीले हाम्रो संसदीय दलको नेता नेकपा एमालेबाट आउनुभएका नरेश दाईसँग पनि कुरा गरेका छौँ, हाम्रो प्रवीणजीहरूसँग पनि कुरा गरेका छौँ, दलको नेताहरू पनि कुरा गर्नुभएको छ। र यो ठाउँलाई बनाउने कुरामा अलिकति राज्यले विभेद गरिराखेको, यहाँबाट जितेर गएका सांसदज्यूहरूले, यहाँबाट जितेर गएका मन्त्रीहरूको आँखा अलिकति नपरेको हो कि जस्तो लाग्यो मलाई। यहाँ सांसदज्यूहरू हुनुहुन्छ, फेरि मैले उहाँहरूलाई देखेर भने होइन, यथार्थको कुराहरू मैले गरेँ। आज यत्रो सर्दो खोलाले कटान गरिराखेको छ, सर्दोको मानिसहरूलाई जोगाउने यो सर्दो खोलाको तटबन्धनको लागि आज बजेट परिराखेको अवस्था छैन, खरे खोलाको लागि बजेट परिराखेको अवस्था छैन, होइन? आज यहाँ परेको 25 लाख रुपियाँ पनि एउटा राजनीतिक पूर्वाग्रही पार्टीप्रति प्रतिष्ठा जगाउने गरी, पार्टीलाई देख्नै नसक्ने गरी तारा सुब्बाको नाम भएको कारणले गर्दाखेरि यहाँ परेको 25 लाखलाई पनि 5 नम्बर वार्डमा लगेर लाने प्रयत्न गरियो। लास्टमा त्यो 5 नम्बर वार्डमा लगेको पैसा पनि फ्रिज भएर गयो। यो तारा सुब्बा भनेको तपाईँ हामी सबैको नेता हो। भोलि जो जो धरानमा मेयरहरू हुनुहुन्छ सबैको नेता, हामी सबै धराने जनताले मान्नै पर्छ, मान्नुपर्छ कि हामी सबैको कर्तव्य हो। तर कसैलाई पनि ट्याग लाएर राजनीतिक दलको भएको कारणले विभेद गरिनु हुँदैन भन्ने हाम्रो बुझाइ हो। हामीले यहाँ उपभोक्ता समिति गठन गरिसकेका थियौँ। त्यो 25 लाखले के के गर्ने भनेर इन्जिनियरलाई डिजाइन गरिसकेका थियो इन्जिनियरले। तर जबरजस्ती धरानका अहिलेका तत्कालीन मेयर हाम्रो अर्को साम्बाङज्यूले के कारणले हो राजनीतिक पूर्वाग्रही राखेर यो पार्क त कम्युनिस्टहरूको पार्क भनेर भनिन्छ, त्यो होइन, त्यसरी बुझाइ गर्नु भएन। यो धराने जनताहरूको पार्क हो, यो नेपालको सम्पत्ति हो, धरानको सम्पत्ति हो। त्यसैले यसलाई बढाउनु फुलाउने कुरामा सबैजना लाग्नुपर्छ भन्नको लागि पनि म आग्रह गर्छु र नेतृत्व गर्ने मान्छेले फराकिलो हिसाबले सोच दिनको लागि पनि म यही आजको कार्यक्रमबाट म धरानको नेतृत्वलाई पनि आग्रह गर्न चाहन्छु। हिजो यो मुलुकमा आज तपाईँ जुन कुर्सीमा बसिराख्नु भएको छ त्यो कुर्सीमा बस्ने परिस्थिति निर्माण गर्ने यिनै राजनीतिक दलहरू हो। हिजो खाइ नखाइकन आन्दोलनमा होमिएको यिनै राजनीतिक दलहरू हो। कतिको रगत बगेको छ, कतिको पसिना बगेको छ, कतिले यो व्यवस्था ल्याउनुको लागि शहादत प्राप्त गरेको तपाईँले लाग्नु भएन होला, तपाईँले गर्नु भएन होला, तर हिजो अरूले गरेका कुराहरूलाई, अरूले लडेका कुराहरूलाई सम्मान गरिदिनको लागि पनि म धरानको नेतृत्वलाई हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, आगामी दिनमा यो पार्कलाई मेरो आफ्नो बुझाइ त मैले कार्यपालिकामा धेरैचोटि राखेको छु। यो मात्र होइन, सप्तरङ्गी पार्क आज 30-35 वर्ष हुन लाग्यो, जस्ताको तस्तै छ। धरान उपमहानगरपालिकामा आम्दानीको स्रोत छैन। स्रोत नभएको कारणले पर्याप्त बजेटहरू पनि विनियोजन गर्न सक्दैन। राज्यले पनि धरानलाई हेर्ने दृष्टिकोण अलिकति फरकै छ, फरकै गरिराखेको छ। त्यो हामीलाई अनुभूत भएको छ, यसपालि पनि अनुभूत भएको छ, प्रदेशले हेर्ने कुरामा पनि अनुभूत भएको छ, सङ्घले हेर्ने कुरामा पनि अनुभूत। त्यसैले आगामी दिनमा यहाँबाट जितेर जाने सांसदहरू हुन्, मन्त्रीहरू जो जो हुनुहुन्छ, उहाँहरूले यो क्षेत्रलाई, यो ठाउँलाई, समग्र धरानलाई हेर्ने कुरामा, धरानमा बजेटहरू ल्याउने कुरामा पूर्वाग्रही नराखिकन, तेरो मेरो नभनिकन धरान कसरी बलियो हुन्छ, धरानलाई कसरी समृद्ध बनाउन सकिन्छ भनेर आज साँच्चै यो देशको परिस्थिति बिग्रेको कारणले हिजो यो मुलुकमा ठुला ठुला परिवर्तन गरेर जनतालाई स्वतन्त्रता दिलाउने अभियानमा सधैँ हात जोडेर, सधैँ काँधमा काँध जोडेर हिँडेका राजनीतिक ठुला दलहरू काङ्ग्रेस र एमाले आज एक भएर यो मुलुकको नेतृत्व गरिराखेको अवस्था छ। अब पक्कै पनि धराने जनता लगायत नेपालभरिका जनताहरूले अब केही न केही राजनीतिक दलहरूले गर्छ, यो मुलुकमा परिवर्तन ल्याउँछ, मुलुकलाई समृद्ध बनाउने कुरामा अब यी ठुला दलहरू एक भएर लाग्छ र लाग्ने कुरामा तपाईँ हामी सबैको साथ र सहयोगबाट यो मुलुकलाई अगाडि बढाउने कुरामा धरानमा पनि हामी सबै राजनीतिक दलहरू, विशेष गरेर काङ्ग्रेस र एमाले मिलेर लगायत अरू राजनीतिक दलहरू लगायत सबैलाई एक ढिक्का बनाएर हामी धरानमा त भइराखेका पनि छौँ। हामीले अन्य साना दलहरूलाई पनि समेटेर अगाडि बढिराखेका छौँ। धरानका समस्याहरू सुल्झाउने कुरामा तपाईँ हामी सबैजना लागिराखेका छौँ। यही कुरामा यहाँहरू सबैजना लाग्दिनको लागि र धरानलाई समृद्ध सबल बनाउनको लागि सबैको साथ र सहयोगको अपेक्षा राख्दै मेरो भनाइहरूलाई यहाँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।
धन्यवाद 16 नम्बर वडाका वडा अध्यक्षजी मुरारी भट्टराईज्यू। र म अतिथि आसन ग्रहणको कार्यक्रमलाई पुनः जोड्न चाहे। हामीमाझ हाम्रा स्वर्गीय मेयर तारा सुब्बाका दिदी यहाँ उपस्थित हुनुहुन्छ, भेनकुमारी चोङमाङज्यू, उहाँलाई म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर स्वर्गीय तारा सुब्बाको दाजु हुनुहुन्छ राजेश लिम्बू, उहाँलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पार्टी धरान नगर कमिटीका पूर्व आर्थिक विभाग प्रमुख भद्रमान गुरुङको उपस्थित रहेको हुँदा उहाँलाई पनि म अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पार्टी पूर्व नगर कमिटी सल्लाहकार समितिका अध्यक्ष कमरेड हिरा रिजालको उपस्थित रहेको हुँदा म उहाँलाई पनि अतिथि आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। पुनः अतिथि आसन म जोड्ने नै छु र हामीले वक्ताको रूपमा अनुरोध गर्दछु।
धन्यवाद। पार्टी नगर कमिटी सचिव, कार्यक्रमका सञ्चालक कमरेड, छैटौँ तारा सुब्बा स्मृति दिवस वृहत सरसफाइ कार्यक्रमको यो कार्यक्रम चलिरहेको अवस्थामा कार्यक्रमका सभाध्यक्ष, यस यहाँ र 19मा हामीले दुई ठाउँ कार्यक्रम सञ्चालन गरेका छौँ। यसको संयोजनकर्ता संयोजक पार्टी उपाध्यक्ष कमरेड पारस काम्बाङ, त्यसै गरेर यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर धेरै टाढाबाट तल हाम्रो जिल्लाको दक्षिणी बेल निकै तल पर्छ, हाम्रो पार्टी केन्द्र कमिटी सदस्य पूर्व जिल्ला इन्चार्ज, अब फेरि पनि जिल्ला इन्चार्जको रूपमा बडा हुँदै हुनुहुन्छ, अहिले नगर इन्चार्ज आदरणीय दाई जगदीश प्रसाद कुशेतज्यू, त्यसै गरेर पार्टी प्रदेश कमिटी सचिवालय सदस्य र माननीय ज्यूहरू, सम्पूर्ण प्रदेश कमिटीका सदस्य कमरेडहरू, माओवादी केन्द्रका प्रदेश कमिटी सदस्य तथा धरान उपमहानगरपालिकाका उपप्रमुख इन्द्र विक्रम भेगाज्यू, त्यसै गरेर जिल्ला कमिटीका अध्यक्ष आदरणीय कमरेड परशुराम यादवज्यू, त्यसै गरेर सम्पूर्ण जिल्ला कमिटीका सदस्य, प्रदेश कमिटीका पूर्व सदस्यहरू, जिल्ला कमिटीका सम्पूर्ण आदरणीय कमरेडहरू, जननिर्वाचित सम्पूर्ण वडा अध्यक्षज्यूहरू, त्यसै गरेर नगर कमिटीका संयुक्त कमरेडहरू, सल्लाहकार, अन्य जनबरे सङ्गठन सम्पूर्ण साथीहरूलाई म नेकपा एमाले धरान उपमहानगर कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आज धरानले एकजना इमान्दार र कुशल नेतृत्व गुमाएको दिन, जुन यो मुलुकमा 20 वर्षसम्म लामो भ्याकुम रहेको थियो, त्यो बेला नेकपा एमालेको अध्यक्षको रूपमा तारा सुब्बा हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा एउटा राजनीतिक संयन्त्र बनेर धरान उपमहानगरलाई सञ्चालन गरिएको थियो। त्यो बेला उहाँले नेतृत्व गर्नुभएको थियो र त्यसकै आधारबाट तपाईँको सबै राजनीतिक दलहरूलाई एकमुष्ट नेतृत्व गर्दै उहाँले विभिन्न भिजनहरू तयार गर्नुभएको थियो र पछि 74को चुनावमा उहाँ मेयरमा पनि निर्वाचित हुनुभएको थियो। निर्वाचित भइसकेपछि एक वर्ष राम्ररी कार्य सम्पादन गर्न नसकिकन उहाँ दिवंगत हुनुभएको छ। त्यसैले गर्दाखेरि उहाँले जुन कोरेका योजनाहरू, यो धरानको लागि देख्नुभएका योजनाहरू जुन अगाडिका मेयरहरूले पनि थुप्रै गर्नुभयो, तर उहाँ मेयर भइसकेपछि देख्नुभएका जुन भिजनहरू तपाईँको विभिन्न खाली जग्गाहरूलाई पार्कको रूपमा रूपान्तरण गर्ने, व्यवस्थित गर्ने, त्यसै गरेर तपाईँको विभिन्न खहरे खोला र सर्दु अनि त्यसै गरेर अन्य सेउतीहरूमा करिडोर बनाउने जुन अभियान उहाँले चलाउनु भयो, जुन सपना देख्नुभयो, आज त्यस अन्तर्गत तपाईँको खहरे खोलामा माथिदेखि तलसम्मै तपाईँको एउटा करिडोर बनाउने अभियानको रूपमा विकास भइरहेको छ। आज त्यसकै आधारबाट यहाँका राजनीतिक दलहरू हामी एक ठाउँमा उभिएका छौँ। आज हामीले देखिरहेका छौँ, महसुस गरिरहेका छौँ। आज यहाँको जुन हाम्रै कमी कमजोरीले गर्दाखेरि एउटा स्वतन्त्र नागरिक उम्मेदवारले मेयर जिते र मेयर जितिसकेपछि सबैले मिलाएर लानुहुन्छ होला भन्ने लागेको थियो, तर आज त्यो हुन सकेको छ। धरानको विडम्बना के छ भने मुलुकभरि सबै तपाईँको 753वटै स्थानीय तहहरूमा तपाईँको नगरसभाहरू, पालिका सभाहरू सम्पन्न भएको छ, तर धरानमा अहिले पनि नगर सभा सम्पन्न भएको छैन। हामीले आशा गरेका थियौँ हिजो असार मसान्तको दिन अन्तिम दिनमा कम्तीमा यहाँ राजनीतिक सहमतिको आधारमा नगरसभा सम्पन्न हुन्छ भन्ने हामीलाई लागेको थियो, तर त्यो हुन सकेन। हामी हिजो बिहानदेखि नै दिनभरि जुट्यौँ, त्यसको लागि, त्यसको तयारीको लागि आग्रह गऱ्यौँ। सबै वडा अध्यक्षहरूलाई, सबै यहाँका नेतृत्वहरूलाई हामी बसेर एक खालको तपाईँको बजेटको विषयमा, यहाँको नीति तथा कार्यक्रमको विषयमा र सिङ्गो धरान विकासको निमित्त हामीले एउटा खाका तयार गरेर उपप्रमुखसँग हामी बस्यौँ। त्यसको आधारमा हामीले मेयरलाई आग्रह गर्न गऱ्यौँ र कार्यपालिकाको बैठक बस्यो। कार्यपालिकाको अस्तिको दिनको कार्यपालिकाको बैठकले बजेट सिलिङ लगायतका सम्पूर्ण कार्यहरू सम्पन्न गरेको छ, निर्णय गरेको छ। मात्रै हिजो भनेको अहिले करारवाला कर्मचारीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा उहाँले भनौँ त्यसमा रोकिएको हुनाले, अड्किएको हुनाले त्यो विषयमा छलफल थियो। तर अन्तिममा एकजना उहाँले 13 नम्बर वडामा जुन जाली भट्काउन नदिएको त्यहाँको वडा अध्यक्षसँग सम्पर्क सम्बन्ध रहेकोले त्यो आशंकामा उहाँले त्यहाँदेखि कारवाही गर्नुभयो, निलम्बन गर्नुभयो। विष्णु कोइराला भन्ने नगर प्रहरी इन्सपेक्टर, उहाँलाई जसरी भए पनि म फेरि पुनर्बहाली गर्न सक्दिनँ भनेर अडान राख्नुभयो। त्यो बेगर हुँदैन। त्यो सहितको अन्य 234 जना कि कति कर्मचारीहरूलाई हामीले करार अवधि थपेर लानुपर्छ भन्ने कुरामा हाम्रा साथीहरूले राख्नुभयो, हाम्रा वडा अध्यक्ष संसदीय दलका नेताहरूले राख्नुभयो। अन्तिममा त्यही बुँदामा चाहिँ तपाईँको मिलेन। त्यहाँको अनुशासन, त्यहाँको कार्यदक्षताको आधारमा मात्रै फेरि पुनर्बहाली गर्न सक्ने भनेर माइनुत लेख्न खोजियो। त्यो माइनुत हाम्रा साथीहरूले नमानिसकेपछि अन्तिममा उहाँ बरु नगरसभा नभए नहोस् भनेर उहाँ बिचमा उठेर हिँड्नुभयो। अन्तिममा तपाईँको छलफल फेरि भयो। छलफल भएर तपाईँको राति 9 बजे अब नगरसभा सम्पन्न उद्घाटन गरौँ भनेर उहाँले फेरि भन्नुभएछ। राति 9 बजेसम्म कसले पर्खेर बस्छ? हाम्रा दिदीबहिनी सबै कार्यपालिकाका सदस्य नगरसभामा दिदीबहिनी हुनुहुन्छ, सबै कम्तीमा आफ्नो घरको पनि म्यानेज गर्नुपर्छ, परिवारको पनि म्यानेज गर्नुपर्छ। राति राति तपाईँको नगरसभा गरेर सम्भव नहुने भएपछि हामीले अब आज सम्भव हुँदैन, यो अब साउन लागेपछि यो हप्ताभित्र कुनै दिन सम्पन्न गर्ने गरी तपाईँहरूले तयारी गर्नुहोस् भनेर हामीले आग्रह गऱ्यौँ। राजनीतिक दलको तर्फबाट हामीले स्थानीय राजनीतिक दलहरूको तर्फबाट हामीले त्यो आग्रह गरिसकेपछि अहिले त्यत्तिकै थाती रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। अघि 16 नम्बर वडा अध्यक्षले यहाँ भन्नुभएको छ, म 16 नम्बर वडा अध्यक्षले जुन यो तारा सुब्बा मेयर स्मृति पार्कको रूपमा नेकपा एमाले यसलाई प्रस्ताव लानु पर्थ्यो, तर यो वडा अध्यक्ष यहाँको वडा अध्यक्ष भएको हिसाबले, यहाँको अभिभावक भएको हिसाबले उहाँले प्रस्ताव राख्नुभयो र वास्तवमै त्यो पारित पनि भयो। उहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। कतिपय कुराहरूमा हामीले काम गर्दै जाँदाखेरि त्यहाँ आँखाहरू पनि नपुगेको हुँदो रहेछ। त्यसले गर्दाखेरि तारा सुब्बा स्मृति पार्कको रूपमा त हामीले यसलाई नामाकरण गरियो, तर यसलाई व्यवस्थित गर्न सकिएको छैन। त्यसले गर्दाखेरि म पार्टीका आदरणीय माथिल्लो कमिटीका नेतृत्व हुनुहुन्छ, नेतृत्वगणले एक चरण तपाईँको अवलोकन गरेर यहाँको विकासको आवश्यकताको आधारमा बजेटको लागि पहल गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि हामीले बजेटहरू यहाँ पारियो र त्यसबाट यो एक खालको पार्क निर्माण भएको छ, तर यसलाई व्यवस्थित गर्नको लागि अघिल्लो वर्ष हामीले बजेट छुट्याउन सकेनौँ। त्यतिखेर हामीले हाम्रो तयारी राम्रो पुगेन, तर यो वर्ष हामीले कम्तीमा पनि यो सरसफाइ लगायतका यो भौतिक संरचनाहरूलाई अनि यहाँ परका तार जालीहरूलाई अलिकति व्यवस्थित गर्ने गरेको हामीले बजेट छुट्याउनको लागि अहिले नगरमा हामीले नगरपालिकामा हामीले प्रस्ताव गरेका छौँ, हामीले आशा राखेका छौँ त्यो बजेट पर्नेछ र त्यसले यहाँ धेरैभन्दा धेरै यहाँको विकास निर्माणका कुराहरूलाई अगाडि बढाइनेछ।
म एकछिनमा ल।
र हामीले देखेका छौँ यो तपाईँको 16 नम्बर वडाको सम्पत्ति मात्रै होइन, यो नेकपा एमाले र तारा सुब्बाको परिवारको मात्रै सम्पत्ति होइन, आम धरानको सम्पत्ति हो। यहाँ तपाईँको यसलाई व्यवस्थित गरेर पर्यटनको आगमन मार्फत हामीले धरानलाई विकास गर्न सक्छौँ र धरानलाई अन्यतिर पनि हामीले प्रचार गर्न सक्ने माध्यम बनाउनु पर्छ। र अघि 16 नम्बर वडा अध्यक्षले भन्नुभएको छ, वास्तवमै अहिलेसम्मका सबै मेयरहरूको एक खालको तपाईँको प्रतिमा बनाएर हामीले यसलाई व्यवस्थित गरेर जान सक्यौँ भने, हामी सबै राजनीतिक दलहरू मिलेर एक ठाउँ उभियौँ भने असम्भव भन्ने चिज केही पनि छैन। हामीले देखिरहेका छौँ, हामीले व्यवस्थित त गर्न खोजेका छौँ, तर हामीले अहिले यहाँ बसेर कार्यक्रम गरिरहँदाखेरि हामी खुल्ला ट्रस्ट मुनि उभिएर अहिले हामीले कार्यक्रम सम्पन्न गरिरहेका छौँ। पानी परिरहेको छ र तपाईँको कम्तीमा यसलाई व्यवस्थित गर्न सकेको भए, माथि ट्रस्ट टिन हाल्न सकेको भए हामी व्यवस्थित हुन सक्थ्यौँ। र यो पार्कलाई सहयोग पुग्ने गरी नेकपा एमालेको तर्फबाट र यो तारा सुब्बाको परिवारको तर्फबाट एउटा छुट्टै तारा सुब्बा स्मृति प्रतिष्ठान खडा गरेर यसलाई व्यवस्थित गर्ने गरेको योजना हामी अगाडि सार्नेछौँ। त्यसमा नेकपा एमालेका मात्र होइन, सबै राजनीतिक दलका पनि सदस्य राख्न पाउने गरेको एउटा विधि र विधान बनाएर हामीले तारा सुब्बा स्मृति प्रतिष्ठान हामीले खडा गर्न सक्यौँ भने यो पार्कले कम्तीमा मुहार फेर्नेछ, अझै विकासको रूप लिनेछ भन्ने कुरा हामीले बुझेका छौँ। यी कुराहरूमा नेतृत्ववर्गले ध्यान दिनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु। र आज हामीले तारा सुब्बालाई स्मरण गरिरहँदाखेरि यो बिचमा नेकपा एमालेका यहाँका नेतृत्वहरू हामीले धेरै गुमाएका छौँ। एक वर्ष पुग्दैछ, हामीले यहाँका संस्थापक नेताको रूपमा चिनिएका दलबहादुर छाया हामीले गुमाएका छौँ। त्यसै गरेर यहाँबाट नै अलिकति उदाउँदै गरेका युवा नेता त्रिवेणी चोङमाङ हामीले गुमाएका छौँ। त्यसै गरेर दामोदर उपाध्याय गुमाएका छौँ। त्यति मात्रै नभएर अघिल्लो वर्ष यही धरानमा अन्तिम सम्बोधन गरेर युवा सङ्घको कार्यक्रममा अन्तिम सम्बोधन गरेर फर्किनुभएका हाम्रा पार्टीका उपाध्यक्ष, हाम्रो संविधान सभाका अध्यक्ष लोकप्रिय नेता सुभाष नेम्बाङलाई पनि हामीले गुमाएका छौँ। उहाँहरू सबैलाई म सम्झिँदै श्रद्धा सुमन श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूले देखाउनु भएको मार्गदर्शक सिद्धान्तको आधारमा हामी निरन्तर यहाँका जनता, यहाँका पार्टी, यहाँका सबै अभिभावक, यहाँका जनसमुदायसँग जोडिएर काम गर्ने गरी हामी अगाडि बढ्ने कुरा यहाँहरू समक्ष जानकारी गराउँदै म मेरो यो कार्यक्रमको जुन आयोजनाको लागि उपाध्यक्षलाई हामीले जिम्मेवारी दिएका छौँ। त्यसै गरेर विपद व्यवस्थापनको निमित्त हामीले सचिव कमरेडको संयोजकतामा हामीले एउटा समिति बनाएका छौँ। अघिल्लो वर्ष हामीले डेङ्गु सङ्क्रमणले गर्दाखेरि धरान एक खालको शिथिल बनेको थियो। त्यतिखेर हामीले थुप्रै ठाउँहरूमा, थुप्रै वार्डहरूमा फगिङ गरेर तपाईँको लार्भाहरू, डेङ्गुका लार्भाहरूलाई डिस्ट्रोय गरेर हामीले केही व्यवस्थापन गरेका थियौँ। यो वर्ष पनि अलिकति त्यो समितिले काम गर्नेछ। यो समितिले अब दलबहादुर छाया लगायतका अन्य कमरेडहरूको विषयमा पनि काम गर्ने कुरा यहाँलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद।